सो गाइज, आजको भिडियोमा हामी कम्पेयर गर्नेछौँ बजाजको पल्सर N160 UGT चाहिँ पल्सरकै N150सँग है त। सो धेरै साथीहरूले चाहिँ पल्सर N150 र N160को पनि डिटेल कम्पेयर गरिदिनु भन्नुभएको थियो। सो आजको भिडियोमा चाहिँ हामी यो दुईवटा बाइकको चाहिँ लेटेस्ट प्राइस र फिचरहरूको चाहिँ सबै कुराको चाहिँ डिटेलमा कम्पेयर गर्नेछौँ र एट the end हजुरहरूको लागि कुन चाहिँ बाइक सुइटेबल हुनेछ त्यो पनि हामी फाइन्ड आउट गर्नेछौँ है त। सो अलराइट, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र यो दुईवटा बाइकको बारेमा थप डिटेलमा जानकारी लिनु मन छ भने डेफिनेटली अहिले स्क्रिनमा दिएको नम्बरमा चाहिँ कल गर्नु होला है त। सो हेर्दाखेरि त तपाईँको फ्रन्टबाट लुक चाहिँ तपाईँको सेम आइडेन्टिकल रहेको छ है त। दुइटैमा तपाईँले चाहिँ होइन एग्रेसिभ प्रोजेक्टर हेडलाइट पाउनुहुन्छ, यसमा पनि तपाईँले चाहिँ सेम पाउनुहुन्छ है त। बाई the यो चाहिँ तपाईँको N150 हो भने यो चाहिँ तपाईँको N160 UGT रहेको छ त। सो लुक्स वाइज तपाईँको दुइटै एकदम एग्रेसिभ रहेको छ र इनफ्याक्ट यसको फ्युल ट्याङ्क पनि दुइटै बाइकको चाहिँ एक्ज्याक्टली सेम हुनेवाला छ त। यो तपाईँको N150, यो तपाईँको N160। Only तपाईँको ग्राफिक्सहरूले होइन स्लाइटली डिफ्रेन्स दिनेवाला छ। यसमा चाहिँ तपाईँको अलिकति ग्राफिक्स चाहिँ कमै छ कम्पेयर टु N160 है त। सो N160मा तपाईँले देख्नुभयो होला होइन स्प्लिट सिट पाउनुहुन्छ भने यसमा तपाईँले सिङ्गल सिट पाउनुहुन्छ। अनि यसको ग्राफिक्स तपाईँको यस्तो रहेको छ भने यसमा चाहिँ तपाईँको स्लाइटली एग्रेसिभ होइन तपाईँको स्टाइलिसवाला रहेको छ। अनि तपाईँको यसको रियर टायरहरू यस्तो रहेको छ हाम्रो N150को, अनि तपाईँको N160को चाहिँ यस्तो रहेको छ है त। र यसमा चाहिँ तपाईँको अन्डरबेली एक्जस्ट आउँछ, यसमा पनि अन्डरबेली एक्जस्ट आउँछ। बट यसमा चाहिँ तपाईँले किक स्टार्ट पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले किक स्टार्ट पाउनुहुन्न है त। अनि दुइटैमा तपाईँले मिटर पनि सेम पाउनुहुन्छ है त। डिजिटल आउँछ, अलिकति डिफ्रेन्स रहेको छ, let me show you. अनि दुइटैको तपाईँको चार्जिङ पनि आउँछ, दुइटैमा तपाईँले मेटलको फ्युल ट्याङ्क आउँछ है। एक्चुअली साइज पनि तपाईँको सेम रहेको छ, 14 लिटर 14 लिटरको है त। अनि यो तपाईँको चार्जिङ पोर्ट भइहाल्यो है। अनि यसमा पनि तपाईँको मिटर चाहिँ सेम हुनेवाला छ। र यसको ह्यान्डलबार चाहिँ स्लाइटली अलिकति लिन हुनुपर्छ भने यसको चाहिँ अलिकति माथि उठेको छ, अलिकति वाइड पनि छ है त। सो अलराइट, अब प्राइसको कुरा गर्नुपर्दा फर्स्ट अफ अल N150 यसको प्राइस रहेको छ तपाईँको चाहिँ 3,92,900। हेर्नुहोस् N150 लेखेको छ। र तपाईँको N160 यहाँ रहेको छ, N160 यसको प्राइस रहेको छ तपाईँको 4,35,900 है त। सो यो दुईवटा बाइकमा चाहिँ तपाईँको चाहिँ 43,000को चाहिँ डिफ्रेन्स रहेको छ। मतलब हाम्रो N160 चाहिँ तपाईँको N150 भन्दा तपाईँको 43,000 चाहिँ महँगो हुनेवाला छ त। अब 43,000 महँगोमा के के फरक छ त? नम्बर वान त इन्जिन, अफकोर्स यो चाहिँ तपाईँको 160 सिसीको बाइक भए तापनि यसमा तपाईँले चाहिँ 164.82 सिसीको इन्जिन पाउनुहुन्छ। प्लस यसमा तपाईँको 5 स्पिड गियर बक्स है त। यसमा पनि तपाईँले चाहिँ 149 सिसीको इन्जिन पाउनुहुन्छ है, स्लाइटली लो पावर छ यसको। अनि यसले चाहिँ तपाईँलाई 14.5 पिएसको पावर हो भने यसले चाहिँ 13.5 न्युटन मिटरको टर्क निकालिदिन्छ। यसमा तपाईँले 5 स्पिड गियर बक्स पाउनुहुन्छ है त। बट यसको चाहिँ तपाईँको पावर चाहिँ तपाईँको लगभग लगभग भनौँ न 16 पिएसको पावर छ यसमा, अनि तपाईँले 14.65 न्युटन मिटरको टर्क चाहिँ त। सो डेफिनेटली हाम्रो N150 भन्दा चाहिँ N160ले तपाईँले बढी पावर र टर्क निकालेर दिनेवाला छ। बाई the way दुइटैमा तपाईँको चाहिँ क्लच चाहिँ एकदम लाइट छ फेरि। हुन त अफिसियल रूपमा दुइटै बाइकमा होइन स्लिपर क्लच भनेको छैन बजाजले, बट दुइटैको क्लच चाहिँ एकदम लाइट रहेको छ है त। सो what else, अनि दुइटैमा तपाईँले 5 स्पिड गियर बक्स पाउनुहुन्छ। यो तपाईँले आरामसँग 120को यसमा स्पिडमा राइड गर्न सक्नुहुन्छ, तपाईँले त्यही 110सम्म चाहिँ आरामसँग लान सक्नुहुन्छ है त। र what else, अरू डिफ्रेन्सको कुरा गर्नुपर्दा सबैभन्दा राम्रो ब्रेक चाहिँ हाम्रो अफकोर्स N160मा आउँछ, किनकि यसमा तपाईँले dual disc dual channel ABS पाउनुहुन्छ है। र यसमा चाहिँ तपाईँले के पाउनुहुन्छ भने single disc single channel ABS आउँछ। यसमा पछाडि यो होइन RLP sensor हो, यसमा चाहिँ तपाईँले ड्रम ब्रेक दिन्छ पछाडि है त। सो सबैलाई स्लाइटली बेटर ब्रेक चाहिन्छ नि यो लिँदा भयो। र अर्को के छ भन्दाखेरि यसको डिस्कको साइज होइन अलिकति सानो छ, देख्नुभयो होला, अराउन्ड 260 समथिङको होला है। बट यसमा चाहिँ तपाईँले ठुलो डिस्कको साइज पाउनुहुन्छ कि है, 300 mmको है त। सो डेफिनेटली यसमा तपाईँले बेटर ब्रेक पाउनुहुन्छ। र यसमा तपाईँ 100 सेक्सनको टायर आउँछ भने यसमा तपाईँलाई 80 सेक्सनको टायर दिएको छ है। Where is the tyre size? A sorry, 90 सेक्सनको tyre पाउनुहुन्छ है त। सो यसमा तपाईँले अलिकति सानो भने यसमा अलिकति ठुलो टायर पाउनुहुन्छ। र अर्को के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई 40/37 mmको USD फोक सस्पेन्सन दिएको छ, देख्नुभयो होला, जसले गर्दा यसको लुक्स चाहिँ दामी दिएको छ भने यसमा तपाईँको ह्यान्डलिङ पनि मच बेटर हुनेवाला छ। यसमा तपाईँले ग्रिमेकाको ब्रेक लिभर पाउनुहुन्छ नि, यसमा चाहिँ तपाईँले कुनै पनि त्यस्तो ब्रान्डको ब्रेक लिभर पाउनुहुन्न है त। सो डेफिनेटली ब्रेक र ह्यान्डलिङ चाहिँ हाम्रो N160कै फार बेटर हुनेवाला छ है त। र अनि अर्को कुरा भन्दा यसको इन्डिकेटर तपाईँको देख्नुभयो होला एलइडीमा आउँछ नि, यसमा चाहिँ तपाईँको हेलोजनमा रहेको छ है त। ओके, सो अर्को डिफ्रेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले नेभिगेसनहरू फिचर पाउनुहुन्न है, अनि राइडिङ मोडहरू पाउनुहुन्न। अरू तपाईँ यसमा मोबाइल कनेक्टिभिटीहरू, गियर पोजिसन इन्डिकेटर यसमा आउँछ है। बट हाम्रो N160मा चाहिँ के छ भन्दाखेरि यसमा तपाईँले नेभिगेसन फिचर पाउनुहुन्छ है। Let me show you. Mobile connect गर्नु यसमा तपाईँले टर्न बाई टर्न नेभिगेसन पाउनुहुन्छ। प्लस यसमा तपाईँले रोड अनि रेन अफरोड गरी तिनवटा राइडिङ मोड पनि पाउनुहुन्छ त। सो अलिकति फिचर वाइज चाहिँ यो तपाईँको अलिकति एडभान्स रहेको छ। अनि ह्यान्डल बार तपाईँको यो चाहिँ अलिकति लिन हुनुपर्छ है, देख्नुभयो होला। यो चाहिँ तपाईँको अलिकति होइन तपाईँको सटल रहेको छ है त। सो कम्फर्टको लागि त म चाहिँ के भन्छु भन्दाखेरि योभन्दा स्लाइटली बेटर कम्फर्ट चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ है त। र अर्को फिचर के छ भन्दाखेरि यसमा चाहिँ तपाईँले यो हेडलाइटहरू अन अफ गर्न सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँको त्यस्तो फिचर छैन है त। मतलब यसमा चाबी अन र बाइक स्टार्ट गर्न साथ यसको तपाईँको हेडलाइट चाहिँ अन हुन्छ है त। र यताको मिटर त तपाईँको सेम रहेको छ है त। र मिररमा तपाईँको सेम भिजिबिलिटी रहेको छ। 14 लिटरको फ्युल ट्याङ्क, यसले तपाईँलाई लगभग 55को माइलेज दिन्छ नि, यसले तपाईँलाई 50को वरपरको माइलेज दिन्छ है त। बट हाइवेमा चाहिँ दुइटै बाइकले मजासँग तपाईँलाई 55 प्लसको माइलेज निकालेर दिनेवाला छ त। र बिल्ड क्वालिटी कुरा गर्नुपर्दा दुइटै बाइकको बिल्ड क्वालिटी चाहिँ एकदम बेटर छ है त। मोस्ट अफ the तपाईँको फ्युलको होइन, मेटलको ट्याङ्क आउँछ। र अर्को डिफ्रेन्स के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको स्पोर्टी टाइपको सिट आउँछ है, बट यसमा चाहिँ तपाईँले सिङ्गल सिट आउँछ है त। यदि तपाईँ बढी फ्यामिलीसँग राइड गर्नुहुन्छ भने होइन, डेफिनेटली तपाईँको लागि चाहिँ N150 चाहिँ मच बेटर हुनेवाला छ है त। अनि अर्को यसको ग्राभल यसको तपाईँवाला यस्तो रहेको छ नि, यसमा चाहिँ तपाईँको यस्तो रहेको छ त। ओके, पछाडि टायरको कुरा गर्नु यसमा तपाईँले चाहिँ N160 130को टायर आउँछ, वाइड टायर, पछाडि डिस्क, डुअल च्यानल एबिएस है। अनि यसको स्विङ आर्म पनि अलिकति स्लाइटली बेटर रहेको छ। अनि यसमा चाहिँ तपाईँले 120को टायर आउँछ, आरएलपी सेन्सर है, अनि ड्रम ब्रेक आउँछ। अनि यसमा पनि तपाईँलाई मोनोसक दिएको छ, यसमा पनि तपाईँलाई मोनोसक दिएको छ त। र दुइटै बाइकको ग्राउन्ड क्लियरेन्स पनि तपाईँको राम्रो छ, 165 mmको ग्राउन्ड क्लियरेन्स आउँछ है। र वेटको कुरा गर्ने भने यो तपाईँको अलिकति गह्रौँ छ है, लगभग लगभग 152 केजीको हुनेवाला छ हाम्रो चाहिँ N160 भने। हाम्रो N150 चाहिँ तपाईँको 145 केजीको हुनेवाला चाहिँ त। यो चाहिँ तपाईँको अलिकति हल्का हुनेवाला चाहिँ त। अब टु बी अनेस्ट है, अलिकति फिचर र पावरफुल बाइक लिन चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ N160 चाहिँ बेटर हुनेवाला चाहिँ त। बट तपाईँ बढी फ्यामिलीसँग राइड गर्नुहुन्छ अनि तपाईँलाई अलिकति हल्का अनि अलिकति तपाईँले बढी माइलेज दिने बाइक चाहनुहुन्छ भने तपाईँको लागि यो बेटर हुनेवाला चाहिँ त। र एकचोटि तपाईँको रिन्यू ट्याक्सको कुरा गर्ने भने यो चाहिँ तपाईँको अन्डर 149 सिसीको हुने भएकाले I think यो चाहिँ तपाईँको लगभग लगभग भनौँ न 5000मै रिन्यू हुन्छ होला। यो चाहिँ तपाईँको 6500मै, म अलिकति कन्फ्युज भइरहेको छु है। र अरू त तपाईँको सेम रहेको छ है त। र कम्फर्टको कुरा गर्ने हो भने अलिकति होइन स्पोर्टी यो यसमा आउने भएकाले मलाई चाहिँ कम्फर्ट चाहिँ यो राम्रो लाग्छ है त। अब लिने कुन भन्दाखेरि अब सिधा कुरा, बजेटको प्रब्लम छैन अनि पावरफुल इन्जिन अनि तपाईँलाई चाहिँ लेटेस्ट फिचरहरू चाहिएको छ भने N160 है, किनकि यसमा तपाईँको डुअल च्यानल एबिएस, USD fork suspension होइन, अलिकति पावरफुल इन्जिन आउँछ, टर्की इन्जिन आउँछ है। अनि टायरहरू पनि अलिकति ठुल्ठुलो भएकाले यो तपाईँको अलिकति लुक्स पनि राम्रो, यसको बेटर तपाईँको स्टेबिलिटी नै हुनेवाला चाहिँ त। बट यसको चाहिँ के छ भन्दाखेरि नम्बर वान यो त तपाईँको लगभग लगभग 43,000 सस्तो छ। अर्को के छ भन्दाखेरि यसमा तपाईँको फ्यामिलीसँग राइड गर्नको लागि यो चाहिँ एकदम सजिलो छ होइन, सिट कम्फर्टेबल छ। अर्को यसमा तपाईँले किक स्टार्ट पनि पाउनुहुन्छ है त। र बट यसमा चाहिँ के छ भन्दाखेरि डुअल च्यानल एबिएस छैन, डुअल डिस्क छैन होइन, टायरहरू सानसानो छ। अनि यसमा तपाईँले कुनै पनि त्यस्तो नेभिगेसन फिचरहरू दिएको छैन त। सो ओभरअलमा प्राइसको हिसाबले, फिचरको हिसाबले यो चाहिँ तपाईँको फ्यामिलीसँग राइड गर्ने बाइक भन्छु म होइन। यो चाहिँ तपाईँको अलिकति एग्रेसिभ, अलिकति यङ्स्टरहरूको लागि राम्रो भन्छु त। सो अब दुइटै बाइक आफ्नो ठाउँमा राम्रो छ होइन। अब तपाईँलाई कुन मनपर्छ त्यसको लागि चाहिँ अब तपाईँले सोरुममै जानुहोस्, दुइटैको टेस्ट राइड लिनुहोस् है। र दुइटै बाइक राम्रो छ है त, माइलेज पनि राम्रो छ, दुइटै बाइक कम्फर्टेबल नै छ। बट अगेन यो चाहिँ तपाईँको हल्का भएकाले अनि सिट यसको राम्रो भएकाले होइन, यो चाहिँ फ्यामिलीहरूसँग राइड गर्न चाहिँ सजिलो हुन्छ है। अनि यसको चाहिँ तपाईँको यो ह्यान्डल बार पनि कम्फर्टेबल रहेको छ है त। सो अब बाँकी कुरा त अब मैले के भनौँ है, पर्सनली मसँग चाहिँ फेरि यो बाइक छ होइन। सो ठिक छ है, अब तपाईँहरूको रोजाइ हो। मलाई चाहिँ अलिकति पावरफुल, अलिकति राम्रो ब्रेक अनि युएसडी फोर्क सस्पेन्सन चाहिने भएकाले मैले चाहिँ यो बाइक लिएको है त। सो अलराइट गाइस, फिचर कम, माइलेज ज्यादा र कम्फर्ट खोज्नुहुन्छ नि अनि फ्यामिलीसँग राइड गर्नुहुन्छ नि this one, otherwise this is the very good bike है त। So thank you so much for watching होइन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो एनके मोटर्समा आएर चाहिँ तपाईँले यो बाइकहरू फाइनान्स र एक्सचेन्ज गर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा नम्बर दिएको छु, डेफिनेटली कल गर्नु होला। बाई।